र यसरी दाजुलाई लिएर जाँदैछौँ हामी आज अब सङ्खुवासभा।
दिनु भएर यति चाँडो काम गरिरहनु भएको छ। यो दाजुलाई नि नानी एउटा बोक्नु भन्नु। अटिन छ यहाँ।
लु कान्लाजु चढ्नु चढ्नु।
हस् हस् हुन्छ हुन्छ।
नगुम्स्याउ न त नानी।
त्यसरी हिँड्ने।
एसी छ, एसी एसी हुन्छ कि?
हजुर, म सङ्खुवासभा बस्ने कुलुङ्गे राई हो। म यहाँ रामबहादुर नाम भनेको रामबहादुर राई हो।
ए हजुरको नाम रामबहादुर राई, अनि तपाईँको घर चाहिँ सङ्खुवासभा है?
हजुर, सङ्खुवासभा। हजुर।
अनि सङ्खुवासभाबाट कसरी आइपुग्नु भयो त तपाईँ?
हजुर, म सानैमा त्यतिकै गयो, डुल्दै फिर्दै बस्दै आउँदाखेरि यता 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 यतै बसिगइयो, यतै आइगइयो।
हजुर,
हजुर, अनि यतै यसो बनी बुता गर्दै खाँदैछु।
को को हुनुहुन्छ अहिले यहाँ परिवारमा चाहिँ?
यसो परिवारमा यहाँ त्यहाँ 5जना नानीहरू छ, अन्त एउटा श्रीमान श्रीमती छौँ, अझ 7जना छौँ। हजुर।
ए 7जना हुनुहुन्छ है।
हजुर हजुर।
यो म अलिकति तपाईँलाई थोरै लगाइदिन्छु ल, यहाँ बोल्ने चिज चाहिँ भरे आवाज राम्रो आउँदैन कि।
हजुर।
तपाईँको परिवार त तपाईँको श्रीमतीसहित 5जना नानीहरू भन्नुभयो होइन दाजु?
हजुर, 7जना छौँ। हजुर हामी।
7जना। अनि तपाईँको आफ्नो परिवार दाजुभाइ आमा बुवाहरू कता के के छ त्यो विषयमा?
हजुर। दाजुभाइ भनेको हजुर हामी पहिला दुखिया मान्छे, कहाँ गोठालो बस्दै बस्दै कहाँ गयो कहाँ हरायो अहिलेसम्म पत्ता छैन, कस्तो थियो अनुहार कुन खालको थियो थाहा छैन हजुर। तिनीहरू अलाप भइगएको, तिनीहरू गएको गएकै भयो त्यत्तिकै। अब अहिलेसँगै हिँडे पनि नचिन्ने भइसक्यो, चिन्दैन।
ए अनि सङ्खुवासभा भन्नुभयो नि होइन, कति वर्षको हुनुहुन्थ्यो सङ्खुवासभा छोड्दा तपाईँ?
हजुर हजुर। सङ्खुवासभाबाट झर्दाखेरि म 12 वर्षको मात्रै थिएँ हजुर।
ए 12 वर्षमा तपाईँ सङ्खुवासभा छोडेर हिँड्नुभयो।
हजुर।
अनि त्यो ठाउँ अहिले तपाईँलाई लिएर जाँदाखेरि चिन्न सक्नुहुन्छ?
चिन्छु हजुर, चिन्छु, पोहोर गएको।
ए पोहोर जानुभएको थियो?
हजुर हजुर, पोहोर गएको थिएँ। अन्त पोहोर जाँदाखेरि अनि त्यहाँको अध्यक्ष सदस्यहरूले यस्तै उसको बाउ सिकिस्ती थियो, हिँड्नुलाई त्यो सिकिस्ती थियो, त्यसले गर्दाखेरि धान मङ्सिरमा गएको, धान उठाउँदै थियो र भ्याइन र हामी जिल्ला आउनु सक्यौँ न। अनि उता गाउँ गाउँबाट नै फर्केर आइगयौँ फेरि।
अनि तपाईँको पहिला नागरिकता थियो भन्नुभयो, त्यो नागरिकता चाहिँ के भयो, हरायो?
हजुर, नागरिकता हरायो कि के भयो कि त्यो भाइ एउटा कान्छीपट्टिको भाइ थियो, त्यो नागरिकता त्यो घर भत्काएछ होइन, घर भत्काएर नयाँ घर बनाएछ।
हजुर।
त्यति बेला त्यो नागरिकता कहाँ पुऱ्यायो के गर्यो त्यो थाहा छैन हजुर। ऊ विदेश गइगयो, अनि बाउको कता पुऱ्यायो आमाको कहाँ पुऱ्यायो त्यो कसैको पनि छैन अहिले भनेको घरमा। अनि
तपाईँको श्रीमतीको छ कि छैन?
छैन, उसको त झन् छँदै नै छैन, अनि कसैको छैन र म जिल्लाबाट गएर भन भन गरेर निकाल्छु भन्ने चाहिँ आशा छ अब।
अब चाहिँ आशा पलाएको छ है।
हजुर हजुर, अस्ति पोहोरदेखि गएको, पोहोर त्यो हाम्रो ज्वाइँहरू अध्यक्ष सदस्यहरू छन् त्यहाँ भेनाहरू, अनि तिनीहरूले फागुनमा आइज भनेको थियो, फागुनमा आउनु जानु सकिएन, पैसा थिएन, पैसा लाग्छ, अब खानु पर्यो, 2 दिन लाग्छ हिँडेर जानु हिँडेर आउनु पर्छ फेरि घरदेखि घर पुग्नु खाँदबारीदेखि 2 दिन लाग्छ, हिँड्नुपर्छ, जाँदैन
ए गाडीबाट ओर्लिएर 2 दिन लाग्छ, गाडी जाँदैन? ए त्यहाँ पुग्न चाहिँ?
हजुर, जाँदैन, कच्ची रोड छ कि अलिअलि पानी परेपछि पल्टी जान्छ, बाटो छैन, हुँदैन, जाँदैन, खाँदबारी मात्रै हो हजुर।
ए अहिले पनि जाँदैन गाडी, खाँदबारीसम्म मात्रै।
हजुर,
तपाईँको नि कागजपत्र बनाउन चाहिँ कुन ठाउँमा जानुपर्छ?
अब त्यहाँ उताको अध्यक्ष सदस्यहरू पनि बोलाउनु पर्यो, ल्याउनु पर्यो। अन्त हो यहाँको मान्छे हो होइन भन्छन् त्यहाँ उनीहरूले
तपाईँलाई नि, तपाईँलाई तपाईँको ठाउँमा हामीले पुर्यायौँ भने
जहाँ जहाँ त्यो हो कि त्यो यसो के अरे त्यो जाँदाखेरि म जिल्लामा जानुपर्छ, त्यो खोज्नुलाई जिल्लामा जानुपर्छ, खाँदबारीदेखि माथि माने भन्ज्याङ जिल्लामा छन्, त्यहाँ निस्क्यो भने त्यहाँ, निस्केन भने त्यो ज्वाइँहरूले नयाँ बनाइदिन्छु भनेको छ भन्नु चाहिँ।
तपाईँको नि त्यो बुझेँ मैले, तपाईँको कागजी प्रक्रियामा कसरी सहजीकरण हुन्छ, अब एक किसिमको तपाईँलाई त्यहाँसम्म लिएर जाने मनस्थिति हामीले पनि बनाएको छौँ, त्यो हामी गरौँला होइन, के के पर्छ।
हजुर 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 हजुर
तर तपाईँ त्यो ठाउँमा पुग्दा यो ठाउँको मान्छे हो भन्ने मान्छेहरू छ कि छैन?
त्यो अध्यक्ष छ, अध्यक्ष छ, चिन्छु, सबै चिन्छु।
चिन्नुहुन्छ त्यहाँको स्थानीयले तपाईँलाई पनि चिन्नुहुन्छ होइन?
आफ्नो बहिनी ज्वाइँहरू हो नि त, गाउँको गाउँले बहिनी ज्वाइँहरू, अध्यक्ष सदस्यहरू।
ए ठिक छ ल। तपाईँको अनि अरू रहेको दाजुभाइहरू पनि त्यही हुनुहुन्छ?
अरू अरू गाउँले दाजुभाइहरू त त्यहाँ छन् त, त्यो यता ओह्रो छ एउटा।
तपाईँकै दाजुभाइ चाहिँ?
मेरो दाजुभाइ त भने नि त त्यो अनिकाल थियो, कहाँ गयो गयो गोठालो बस्दै बस्दै हराइगएको, तिनीहरू अलाप भइगएको।
ए
त्यो अहिले भन्दैछु त यहाँ सँगै नै हिँड्यौँ भने पनि म चिन्दिनँ तिनीहरू, तिनीहरूले पनि चिन्दैन, म पनि चिन्दिनँ। उनीहरू पनि सानोमा हिँडेको, म पनि सानोमा हिँडेको। उनीहरू त झन् सानो मभन्दा जेठोहरू हो, उनीहरू सानोमा हिँडिगएको, झन् हामी बिहा नै नछिपिकन त्यो कता गयो कहाँ बस्यो त्यो थाहा छैन। अब अहिले सँगै भेट भयो भने पनि चिनाजाना हुँदैन हजुर।
ठिक छ। अब तपाईँको त्यो ठाउँमा जहाँ कागजपत्र बन्छ त्यहाँ जानु कतिको मन लागेको छ तपाईँलाई?
हजुर जानु त मन लागेछ, त्यो अरू त होइन, त्यो मेरो हतियार चाहिँ मात्रै निकाल्नु पायो भने त्यो गाउँ जान्छु पनि जाँदिनँ पनि, त्यो निकालिसकेपछि चाहिँ।
जे होस् तपाईँको आफ्नो म नेपालको नागरिक हुँ भन्ने प्रमाणपत्र चाहिँ तपाईँलाई बनाउनु मन छ है।
हजुर हो, त्यति मात्रै हो हजुर। पार त जाउँ कि नजाउँ त्यो मतलब छैन।
ठिक छ ल, तपाईँलाई लिएर जान्छौँ हामी है।
हजुर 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 हजुर
अब यो नानीहरूलाई कसरी व्यवस्थापन गरेर हुन्छ हामी लिएर जान्छौँ, तपाईँ ढुक्क हुनुहोला है।
हजुर हजुर हस् हस् हुन्छ हजुर हस्।
दर्शकवृन्द, मैले तपाईँहरूलाई यहाँ भित्रको दृश्य पनि अलिकति देखाइरहेको छु। मानिसलाई दुःख कष्ट पर्छ, तर यो हदको दुःख कष्टसँग जुझेर सायद कमै मानिसहरूले आफ्नो जिन्दगी चलाइरहनु भएको होला। त्यही एउटा यो दुःखै दुःखको पहाड भनौँ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। केही पनि छैन यहाँ, सामान्य एउटा बारा बेरा रहेको छ र उहाँहरूको परिवार 5जना त बच्चा बच्ची नै हुनुहुन्छ।
जाने तयारी। नानीलाई कपडा लगाइदिनु भयो?
त्यसमा पनि जो घरको मुली मान्छे हुनुहुन्छ उहाँ आफै अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ।
बोक्यो कपडाहरू बोक्यो?
उहाँलाई अब उहाँको तपाईँहरूले देख्न सक्नुहुन्छ अवस्था त्यस्तो रहेको छ।
टोपी किन लगाइदियो त मर्छ गर्मीले?
राख्ने चिजहरू हराउने चिज केही छ कि छैन?
हजुर हराउने चिज केही पनि छैन हजुर, हातमा केही पनि छैन,
भरे लगाइदिनु भरे। कहिले के को जाडो हुन्छ।
ल यसो गरौँ, तब
केही हराउँदैन। हराए पनि यहाँ के पो हराउँछ र केही पनि छैन हजुर यहाँ।
यो जे जे होस्, अब हामी एउटा राम्रो चिज गर्न जाँदैछौँ तपाईँको नागरिकता बनाउन।
हजुर हजुर
फेरि यहाँ भएको तपाईँको केही सम्पत्ति छ भने होइन, त्यो होइन
जमेर लानुपर्छ
बरु छिमेकीहरूलाई दिएर जानु केही ऊ छ भने।
भन्नु न भन्नु।
उहाँको अवस्था चाहिँ हामीले हेर्दा त एकदम जटिल नै हो होइन।
हजुर।
बिचरा हिजो अस्तिसम्म त बोनी बितो गरेर खुवाउँदै हुनुहुन्थ्यो, यत्र परिवार पाल्नु भएकै हो होइन। तर अब अहिले चाहिँ अब अशक्त हुनुभयो, रोग लाग्यो होइन।
ल आउनु, जाउँ अब हतार हतार नै भयो।
अनि दबाई गर्ने अब कहीँबाट अवस्था भएन, त्यही भएर चाहिँ उहाँहरूलाई उद्धार गर्नुपर्ने चाहिँ एउटा भएको थियो होइन।
अनि स्पेसली thank you चाहिँ यहाँ हाम्रो दिदी हुनुहुन्छ है। होइन, हिजो बेलुका उहाँले कल गर्नुभयो अनि के
हजुरहरू आइदिनु भयो। अब केही उद्धार उहाँहरूको कागजपत्र भएन, मेन चाहिँ यहाँको वडाले गर्नु नसकेको कारण चाहिँ त्यो हो होइन।
होइन, ल एकदम thank you so much.
अब अहिले चाहिँ अब उहाँहरूकोबाट केही आस पलाएको छ
के भन्नु
हुन्छ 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 हुन्छ।
हजुरहरूबाट।
होइन, त्यसो होइन, तपाईँहरूले नदेखेको भए हामीले देख्दैन थियौँ। ल ढोका लाऊँ त्यसो भए हामी अब बिस्तारै जाउँ।
यसो गर, त्यो थाल्रो टुकाइ यो थाङ्ना ठुङ्नीले छोप।
ओ बाबु बस एकछिन बस, त्यहाँ बस। दाजुको कागजपत्र बन्ने के के अप्ठ्यारो साह्रो गाह्रो के के छ त्यो पनि सकेसम्म मिलाउने कोसिस गर्छौँ।
हजुर
सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला। धेरैजनाले योभन्दा अगाडि हाम्रो भाग्य सरले भिडियो राखिसके पछाडि चाहिँ हामी सहयोग गर्न चाहन्छौँ दाईलाई, दाईको परिवारलाई भन्नुभएको छ र सहयोग गर्नको लागि पनि जो वास्तविक सहयोग पाउने मान्छे हो उसको खातामा नै सबै कुराहरू आओस्, आए जति सहयोग भनेर उहाँको एउटा सहयोगको लागि ब्याङ्क एकाउन्ट खोल्न पनि नागरिकता आवश्यकता पर्छ। त्यो सँगसँगै प्रशासनिक कुराहरू अरू मिलाउन पनि नागरिकता आवश्यक पर्छ। त्यही भएर कालदाईलाई लिएर हामी सङ्खुवासभा जाँदैछौँ। यत्तिकै जाने हो कालदाई?
हजुर यतिकै गर्मी छ अब माथि।
गर्मी छ होइन, माथि पुगेपछि त जाडो हुन्छ होला नि त होइन?
हजुर होइन, लुगा बोकेको छ हजुर।
लुगा बोकेको छ, ल ठिक छ।
हजुर
ल
ल सबै कुरा ख्याल गर्नु ल, हामी ढुक्क छौँ है।
हामी ढुक्क भयो है।
अब हामी नागरिकता बनाएर आउँछौँ अनि उहाँहरूलाई हुन्छ,
अब
बाई बाई जाऊ अनि आउनु ल।
बाई बाई।
काल दाजु बस्नुभयो नि होइन?
उधार भयो भने हामीलाई मिलेर बस्छ तिमीहरू त्यहाँ।
बस्नु बस्नु।
यहाँ बस बाबु
के तपाईँहरू पनि जाने हो? होइन हो?
सबैजना चढिसक्नु भएको छ। हल्ला नगर्ने ल, हल्ला नगर्ने। मोनिटर को मोनिटर पाउनुपर्छ एकजनालाई।
ए ल स्कुल खोलिदिउँ क्या हो पाँचजनालाई।
अट्नुभयो?
अटी
लु अटेर बस्नु है।